यहाँ आउनुको लागि यो चाहिँ ईश्वरको हात छ। आमेन। किनभने म अचम्मै लाग्यो, यसरी तपाईँहरूसँग क्याम्पभित्र आउनु पाउँछु भनेर थाहा गरेको थिइनँ। पर पथरीसम्म त आउँथेँ भाइ ताराकोमा, एकपल्ट भित्र पसेँ, तर आज फेरि म यहाँनिर आउन सकेँ धेरै वर्ष बाद, 14 वर्ष कि 16 वर्ष, जति वर्ष यहाँका भाइ बहिनीहरू विदेशमा जानुभएको थियो त्यति नै भएको थियो मैले यहाँ पाइला नटेकेको। अनि म प्रार्थना गरिरहेको थिएँ, अनि उनीहरूले मलाई भनेको थियो, पूर्ण आन्टी हामी त जाँदैछौँ, तर तपाईँलाई एउटा जिम्मेवारी दिन्छौँ, तपाईँ पथरीलाई कहिले पनि नबिर्सिनुहोस् भन्नुभएको थियो। अनि मैले सम्झना गरिबसेँ तपाईँहरूलाई, र आज भेट्नुको लागि नै त्यहाँ बसेर प्रार्थना गर्दै गर्दा दुईपल्ट म मरिसकेको प्रभुले फेरि पनि मलाई आयु थपिदिनु भयो। अनि यहाँ फेरि पाइला टेकाउनुको लागि पनि मैले आयु पाएको जस्तो लाग्यो। प्रभुलाई धन्यवाद होस्। र आउनुहोस् हामी प्रार्थना गरौँ। पवित्रतामा सुशोभित भएको परमप्रभु परमेश्वर, धन्यवाद तपाईँलाई। प्रभु तपाईँ हाम्रो बिचमा हुनुहुन्छ। हामी आराधना आँसुमा तपाईँलाई भेटिसकेका छौँ। अब हाम्रो हृदयलाई पनि तयारी गर्नुभएको छ। अनि तपाईँ अन्तिम समयमा हामी मण्डलीसँग बोल्दै हुनुहुन्छ ठुलो आशा दिएर प्रभु। अनि यस्तो बार धेरै यस्ता कुराहरूबाट कतिपल्ट हामी मानिस जाति हौँ, भैँचालो आएको जस्तो हुन्छ खबरहरू सुनेर। अनि वचनमै भन्नुभएको प्रभु त्यो बानीहरू सम्झिँदा धेरै ढाडस पाउँछौँ र तपाईँ सब समय हामीसँग रहनुहुन्छ, जहीँ पनि जस्तै परिस्थितिमा पनि। आउनु स्वर्गीय पिता, हामी तपाईँलाई उचाल्नलाई, तपाईँसँग भेट गर्नलाई पवित्र आत्माको अझै दोबारा अभिषेक लिएर तपाईँले राखिदिनु भएको कामको बुलाहटको जिम्मेवारी पुरा गर्न लागि वचनमा तपाईँले के भन्नुहुन्छ भन्ने इच्छा राखेर हामी आएका छौँ। हालेलुया, प्रेज the Lord. प्रभु तपाईँ पवित्र आत्मालाई सारा स्वर्गीय सेनासँग तपाईँलाई हामी निम्त्याउँछौँ। यहाँ वरिपरि तपाईँको पवित्र उपस्थिति छ। तपाईँ हाम्रो हृदयलाई तयारी गर्दै हुनुहुन्छ अनि सारा समस्या माफ गरिदिने पवित्र आत्मा अब तपाईँ हामीसँग बोल्नुहोस्। मलाई तपाईँको क्रुसको पछि लुकाउनुहोस्। मैले के भन्नुपर्छ मलाई थाहा छैन प्रभु, म त एकदमै केही अन्धन धुन्दामा आएको छु। केवल तपाईँले अब के बोल्नु माग्छ अनि तपाईँले के भन्नुहुन्छ म सुनेर आत्मामा मण्डलीसँग बोल्नुको लागि म उभिएको छु। प्रभु तपाईँले भन्नुभयो न त तिम्रो शक्तिले न त तिम्रो बलले तर मेरो आत्माले। आउनुहोस् प्रभु, अब तपाईँले हामीसँग बोल्नुहोस् यीशुको नामद्वारा, आमेन। फेरि दोस्रो चोटि जय मसीह। म धेरैचोटि यहाँ क्याम्पमा आएको, धेरै धेरैचोटि, धेरै वर्ष अघिदेखि आइबस्थेँ म यहाँ। पहिलाचोटि मलाई बहिनी तिर्सा र दिलु बहिनी मेरो घरमा आएर बोलाउनु भयो। अनि म यहाँ आएर भेट गर्नु आएँ। जब म यहाँ आएँ बसेँ अनि यहाँ भेटघाट गरेर जब म दार्जिलिङ फर्किन्थेँ अनि म क्याम्पको लागि साह्रो रोएर प्रार्थना गर्थेँ। यति साह्रो माया लाग्थ्यो, रोएर म प्रार्थना गर्थेँ। अनि प्रभुलाई धन्यवाद छ, धन्यवाद, thank you. अनि म प्रभुलाई धन्यवाद सुनाउँछु। एकदमै बेसी मेरो माया चाहिँ भाइ बहिनीहरूसँग थियो। अब त्यो गइसकेका भाइ बहिनीलाई मात्रै माया होइन, हजुरहरूसँग पनि मेरो माया छ। आमेन। त्यो माया चाहिँ ख्रिस्टको प्रेम हो। हालेलुया। जुन प्रेम चाहिँ चोखो प्रेम छ, जुन प्रेमले चाहिँ एउटाले बन्द गर्नु र त्यसपछि एउटाले अर्को मायालाई न्यानो बनाउने कुराहरू छ। र प्रभुलाई धन्यवाद होस्। मलाई त्यो दिन सम्झना आयो जब 10वटा मण्डलीले मिलेर उहाँ पर कतानिर चर्चमा, जुन चर्च चाहिँ कर्णे तिरुवाको चर्च थियो, त्यहाँनिर 10 मण्डली आएका थिए। अनि त्यति बेला म मेरो एउटा साथीसँग आएको थिएँ, जिमी भन्ने मेरो बहिनीसँग। अनि पास्टर माइकलले अन्य भाषा बोल्दै हुनुहुन्थ्यो, उहाँले चाहिँ अनुवाद कन्डक्ट गर्दै हुनुहुन्थ्यो। अनि उहाँले अन्य भाषा बोल्नुभयो अनि परमेश्वरले मलाई अनुवाद दिनुभयो। अनि त्यो अनुवाद के थियो भने, अब म उसो यो पथरीमा भएका धेरै अब सबैजनालाई भन्नुभएको थियो, म सबैजनालाई म विदेश लाँदैछु भनेर अगमबानी आयो।
उहाँको भाषाको अनुवाद त्यस प्रकारको भयो। त्यति बेला माइकल पास्टरले घुँडा टेकेर पूर्ण आन्टी मेरो टाउकोमाथि हात राखेर प्रार्थना गरिदिनुहोस् भन्नुभयो। एकदमै प्रभुको उपस्थिति भयो त्यहाँ। अनि मैले भने तपाईँ पास्टरहरू म त छुँदा पनि छुँदिनँ, कसरी तपाईँ अभिषेक भएको जनलाई मैले टाउकोमा हात राखेर प्रार्थना गर्नु, म प्रार्थना गरिदिन्छु। त्यहाँदेखि फेरि पास्टर माइकलको लागि, हे मेरो दास, म तिमीलाई सपरिवार अमेरिका लाँदैछु, तर उहाँ गएर यहाँको दुःख नबिर्सिनु भन्नुभयो। अनि फेरि भन्नुभयो, उहाँ लगेर चाहिँ तिमीले यहाँबाट जानेहरूको लागि ठाउँ तयारी पार्दै गर्ने काम म तिमीलाई देख्छु भनेर भन्नुभयो। त्यसको अगाडि पहिलाचोटि पथरीमा पाइला टेक्दा माइकल पास्टरको घरमा मलाई लानुभयो। अनि त्यहाँ जाँदाखेरि पास्टरनी आमालाई प्रभुले भन्नुभयो, म तिमीलाई विदेश लाँदैछु। म विदेश भनेर पुरा हाँस्नुभयो, पत्याउनु भएन, यो परमेश्वरको आत्माको काम हो भने। अनि यसरी नभन्दै उहाँहरू जानुभयो। जानु अघि म भेट गर्नु आएँ, जानु त भयो, बिदा पनि भयो। दार्जिलिङ गएर म 6 महिना बेहोस जस्तो भएँ। म 12 बजी पनि बाहिर निस्केर रुन्थेँ, 3 बजी पनि झकमक्कै तारा लागिराखेको बेलामा बाहिर गएर रुन्थेँ, आकाशमा हेर्थे रुन्थेँ, यति साह्रो रुन्थेँ, प्रभु अब मेरो पथरीको भाइ बहिनीसँग भेट्नु पाउँदैन, अब सात समुद्र पार कहाँ गयो गयो, पखेटा भयो भने पनि उड्यो भने पनि कति पखेटा चलाउनु, कहाँ छ अब भेट्नु पाउँदैन। म यस्तो रुन्थेँ। त्यसो गर्दा गर्दा अलिकति यो मेरो अलिकति खुस्केको जस्तो पनि भयो, कहाँ छु जस्तो पनि हुने। यति साह्रो माया, परमेश्वरको माया चाहिँ यस्तो माया हो। आमेन, हालेलुया। ईश्वरीय माया चाहिँ त्यो छ, त्यहाँ कुनै स्वार्थ पनि छैन त्यो प्रेममा। अनि त्यसो गर्दा गर्दा बिस्तारोसँग मलाई अलिकति मलमपट्टि लाग्दै गयो, लाग्दै गयो। अनि मैले भेट्नु पाउँदैन रहेछु भनेको थिएँ। तर हिजो आज अहिले मलाई एक दुईजना बहिनीहरूसँग भेट गर्दैछु म, बेलडाङ्गीकोहरूसँग, बेलडाङ्गीको माथा बहिनीसँग। सेवाको बाद जब बाहिर निस्किँदै थिएँ, पर कुनामा त्यो बहिनी, मैले गएर ट्याक्कै प्रभुले मलाई आत्मामा बताउनु भयो, गएर अँगाला मारेर, छोरी तैँले अब धेरै ठुलो काम गर्नेछस् भनेर अगमबानी आयो। अनि अहिले अमेरिकामा मार्थाले यति राम्रो काम गर्दै हुनुहुन्छ, मार्था गुरुङ, ऊ चाहिँ बेलडाङ्गीको। सो यस कारणले गर्दा प्रिय, आज मैले एक दुईजनाहरूलाई भेट्दैछु। म रोएको थिएँ, म भेट गर्न पाऊँ भनेर म धेरै रुँदैछु, अझै पनि म रुन्छु। त्यो भाइ बहिनीसँग म भेट्नु पाऊँ, हेर्नु पाऊँ, कस्तो छ, के छ, कस्तो छ। दिलुको आमा त प्यारालाइज थियो, उहाँ जाँदा त एकदम राम्री राम्री, मोटो न मोटो, प्यारालाइज पनि जाति भएछ, छक्कै परेँ म त, चिनिनँ पनि, यति राम्रो राम्रो देखेँ। सो आज मैले तपाईँहरूलाई यत्रो कथा किन भनेको, विगत दिनको घटना भन्दाखेरि त्यो यसकारण कि त्यो दिनको प्रभुले मलाई बताउनु भयो, त्यो दिनको अगमबानी जति थियो गए। अब बस्नेहरूलाई त मैले के अगमबानी दिनु, यहाँ बस्नेहरूको लागि के उत्साह र प्रेरणाको वचन दिनु, तपाईँको वचन के छ यहाँ बस्नेहरूको लागि भन्दै मैले त्यहाँ बसेर प्रार्थना गर्दै थिएँ। सो अहिले अब वचन बोल्दा बोल्दै परमेश्वर के भन्नुहुन्छ मलाई थाहा छैन, या भन्नुहुन्न त्यो पनि थाहा छैन, तर जो वचन आज दिनु पठाएको छ त्यो चाहिँ एकदमै महत्त्वपूर्ण वचन, अनि तपाईँहरू सधैँ सुन्नुभएको वचन पनि हो र सुन्नुभएको छ भने धन्यवाद। त्यो फेरि पनि एकपल्ट तपाईँहरूको लागि पवित्र आत्मा परमेश्वरले दोहोऱ्याउँदै हुनुहुन्छ र धन्यवाद होस्। आउनुहोस्, म तपाईँहरूको ध्यानलाई यहाँ प्रकाशित वाक्यमा ल्याउँछु। आउनुहोस् त, यो अन्तिम समयमा पनि छौँ हामी। अनि प्रकाशित वाक्यको फिलाडेल्फियाको मण्डली, फिलाडेल्फियामा भएको मण्डलीलाई लेख, दूतलाई लेख। यो कुरा त्यसले भन्छ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्नु सक्दैन, र जसले थुन्छ त्यो कसैले खोल्नै सक्दैन। 8मा, मलाई तिम्रो काम थाहा छ, हेर मैले तिम्रो सामु ढोका खुला राखेको छु जो कसैले थुन्नै सक्दैन।
तिमीसँग थोरै शक्ति छ औ मेरो वचन पालन गरेको छौ र मेरो नाउँलाई इन्कार गरेकै छैनौ। हेर, त्यो यहुदी हो भन्ने, तर तिनीहरू त्यसो नभई झुटा बोल्नेहरूलाई म शैतानको सभामा दिनेछु। हेर, म तिनीहरूलाई तिमी कहाँ आएर तिम्रा खुट्टाको सामने ढोगिदिने र मैले तिमीलाई प्रेम गर्दछु भन्ने थाहा पाउनेछन्। अनि यहाँ ल्याउने छु 10। किनभने तिमीले मेरो धैर्यको वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समय जोगाउँछु। त्यो समय जो यस पृथ्वीमाथि बस्नेलाई परीक्षामा गर्नलाई सारा संसारमा आउनुहुने भएको छ। म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिन नपाओस्। म चाँडै आउँछु, तिमीसँग भएकोलाई राखी छोड, तिम्रो मुकुट कसैले लिन नपाओस्। जसले जित्छ त्यसलाई मेरो परमेश्वरको मन्दिरको खाँबा तुल्याउनेछु र त्यो चाहिँ फेरि बाहिर निस्किने छैन। अब म त्यसमाथि मेरो परमेश्वरको नाउँ, मेरो परमेश्वरबाट स्वर्गदेखि तल आउने नयाँ जेरुसलेममा र मेरो आफ्नै नाउँ लेखिदिनेछु। जसको कान छ त्यसले सुनोस्, आत्माले मण्डलीलाई के भन्छ। म प्रार्थना गर्छु ल एकपल्ट। सर्वशक्तिमान दयालु प्रभु, यो तपाईँको पवित्र धर्मशास्त्र प्रभु हाम्रो हातमा छ। संसारको ज्ञान त नभ्याउँदा भ्याइँदैन, कति गाह्रो पर्छ भने यो आत्मिक कुरा, स्वर्गको कुरा हामीलाई साह्रो पर्छ। हामी मनुष्य जाति हो, माटो। यसकारण हे पवित्र आत्मा, तपाईँलाई सहायता माग्छौँ, सहायता माग्छु। मलाई क्रुसको पछि लुकाउनुहोस्, म एउटा साउन्ड बक्स मात्रै हो प्रभु। अब तपाईँ परमेश्वरले हामीसँग, मसँग, तपाईँको लोकहरूसँग, हामीसँग के बोल्न चाहनुहुन्छ प्रभु, त तपाईँ हामीसँग बोलिबक्सोस् यीशुको नाममा, आमेन। यहाँनिर परमेश्वरले भन्दै हुनुहुन्छ, के भन्दै हुनुहुन्छ भने फिलाडेल्फिया। अनि यो फिलाडेल्फिया चाहिँ आफ्नो प्यारो भाइको नाममा फिलोडाल्फस भनेर दाजुले राखेको नाम थियो। फिलाडेल्फियालाई फिलोडाल्फस भन्थ्यो, प्यारो उसको भाइलाई नाम राखिदिएको कुरा यहाँ हामी देख्छौँ। तर यहाँ अब मलाई अलिकति तपाईँलाई भन्न मन लाग्यो, फिलाडेल्फिया चाहिँ कस्तो जग्गा थियो भन्दाखेरि त्यो विगत दिनमा भुइँचालो आएको थियो। भुइँचालो आएर एकदमै त्यो जम्मै अब भुइँचालो आयो, त्यसपछि गयो। अनि भुइँचालोको साथसाथमा ज्वालामुखी पर्वत पहिला फुटेको थियो। अनि त्यति बेला त्यहाँ लाभाहरू बगेर गएको थियो। अन्त जहाँ लाभा बग्छ त्यहाँनिर अङ्गुरको खेती एकदम राम्रो हुन्छ। र फिलाडेल्फियामा एकपल्ट भुइँचालो आएको थियो, तर ज्वालामुखी पर्वत फुटेको थियो, तर त्यसले एउटा कुरा छोडिराखेको थियो। के भन्दा घरिघरि फिलाडेल्फियामा चाहिँ घरिघरि भुइँचालो आउँथ्यो, घरिघरि भुइँचालो आउँथ्यो। यस्तो भुइँचालो आउँथ्यो कि खाना पकाउँदा पकाउँदै गडडडडड हुने। त्यहाँ कसैले पनि राम्रो घर, सिमेन्टको घर बनाएर बस्नु पाउँदैन थियो। कसैले पनि सिमेन्टको पिलर लगाएर, खम्बा लगाएर घर बनायो भने उसको त्यो के भन्नु, बनाएको सुरुदेखि माटोमा नपुगुन्जेल कतिचोटि ढल्ट्यो ढल्ट्यो, फेरि बनाउनु पर्थ्यो। मान्छेले तिमी त पगला होइन, यो घरिघरि भुइँचालो आउँछ, के भनेर सिमेन्टको घर यसो खाँबो बनाउँदैछौ भनेर मान्छेले खिसी गर्ने पनि गर्थे। र घरिघरि भुइँचालो आउँथ्यो त्यहाँनिर। एक कुरो, ज्वालामुखी पर्वत त फुट्यो, तर त्यसले चाहिँ घरिघरि भुइँचालो आउँथ्यो त्यो ठाउँमा। त्यस्तो ठाउँमा ओ यहाँ हेर्नुहोस् के भन्दै हुनुहुन्छ मलाई 8मा, तिम्रो काम थाहा छ, हेर मैले तिम्रो सामनेमा ढोका खुला राखिदिएको छु, कसैले थुन्नु सक्दैन। तिमीसँग थोरै शक्ति छ औ मेरो वचन पालन गरेको छौ, मेरो नाउँ इन्कार गरेका छैनौ। यो के भनेको भन्दा घरिघरि भुइँचालो आयो हो। अनि यो भुइँचालोको समयमा आमाहरू यदि सङ्गतिमा गएको छ भने त्यो भुइँचालो आउँदा बाबुहरूले घर सम्हाल्नु पर्थ्यो, या त घरको भएको झिटी झमटी लिएर दगुरेर मैदानतिर भाग्नु पर्थ्यो। कहिले राम्रो घरमा बस्नु सकेन उनीहरू। सानो सानो यसरी भुइँचालो आएर लडिगए पनि केही पनि सानो सानो पिस बोर्डको या केही लड्यो भने पनि नकुच्योस् भन्ने किसिमको घर बनाएर बस्नु पर्थ्यो। तर त्यो पनि घरिघरि हल्लिबस्थ्यो। त्यस्तो घरमा उनीहरू कहिले राम्रो घरमा बस्नु पाएन। र बाबुहरू बाहिर जाँदा आमाहरू घरभित्र बस्दा, यदि बाबुहरू सङ्गतितिर जाँदाखेरि सुसमाचार प्रचारमा बाबुहरू गए भने तापनि, तर यो बाबु आमाहरूले बाबुहरूलाई कहिले पनि हामी भुइँचालोको सामना गर्नुपर्छ, तपाईँ चाहिँ के भनेर त्यो सङ्गतिमा गयो अथवा सुसमाचारमा गयो, नानी सम्हाल्नु कि त्यो भाँडा बर्तन सम्हाल्नु कि पकाएको भात सम्हाल्नु कि भनेर कहिले पनि रिसाएन। Praise the Lord, hallelujah. आमाहरूले गनगनाएन। अनि यो बाबुहरूले पनि आमाहरू सङ्गतिमा बस्दा प्रार्थना गर्दा यस्तो परिस्थिति आउँदा पनि बाबुहरूले पनि कहिले पनि आमाहरूलाई गनगनाएन। जो त्यहाँ छन्, कोही सेवामा छ, कोही कहाँ छ, कोही कहाँ छ, तर जो त्यो घरभित्र छ उसले पनि भुइँचालोको सामना गरेर झिटीमिटी बाहिर निकाल्दा दुगुर्दा कसैलाई गनगनाउँदै केही पनि भन्दैन थियो। अनि परमेश्वर मलाई थाहा छ तिमीमा थोरै शक्ति छ भनेर भन्दै हुनुहुन्छ। यहाँ हेर्नुहोस् त, बुझ्नुभयो? बुझ्यो कि बुझेन? म तपाईँलाई प्रवचन बताउनु आएको होइन, इतिहासमा वचनमा यस्तो रहेछ हो भाइ बहिनीहरू, यस्तो पो मैले त पाएँ, यस्तो कुरा पो रहेछ नानीहरू, आऊ न हामी एकसाथ जोसिलो भएर परमेश्वरको सेवा गरौँ भन्ने निम्तो दिन मात्र आएको हो। अनि हामी अन्तिम समयमा छौँ। यो वचनले के भन्दैछ? अनि यो फिलाडेल्फियाको मण्डलीको यो अगमबानीको वचन तपाईँहरूलाई आशिषको स्वरूपमा परमेश्वरको अगमबानीको वचन तपाईँहरूको जीवनमा पुरा हुनेछ। आमेन। हालेलुया। यसकारण प्रिय भन्यो, तिमीमा थोरै शक्ति छ, पढ्दछु फिलाडेल्फियाको नानीहरू घरिघरि भुइँचालो, नानीहरू त्यहाँ त्यहाँ मेमे गरेर दुख्नु पर्दा खानु पाउँदैन, सुत्नु पाउँदैन, घरिघरि घटाघटाक हुन्छ। मलाई थाहा छ यस्तो कष्टभित्र तिमी परेको छौ, तिम्रोमा थोरै शक्ति छ, मलाई थाहा छ। तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ प्रिय, परमेश्वरले आँखा बन्द गरेर स्वर्गमा बसिरहनु भएको छैन। तपाईँ जुन परिस्थितिमा हुनुहुन्छ परमेश्वरलाई थाहा छ तपाईँ कस्तो प्रकारले सेवा गर्दै हुनुहुन्छ, पोक अबोकको अवस्थामा गर्दै हुनुहुन्छ कि छ छैनको अवस्थामा, कति गर्दा पनि भनाइ आयो तपाईँलाई, कसैले राम्रो कुरा भनेन, कति कुरामा तपाईँलाई ठोक्कर दियो। तपाईँ जुन समयमा छ, घरको परिस्थिति होस् या मण्डलीको समयमा होस्, आफ्नो व्यक्तिगत जीवनमा तपाईँ जस्तै परिस्थिति भए पनि परमेश्वरले भन्दै हुन्छ मलाई थाहा छ। आमेन। आज यो कुरा प्रभुले मलाई थाहा छ, पत्रिका भाइ बहिनीहरू प्रभुले भन्दै हुनुहुन्छ तिमी कस्तो अवस्थामा अहिले छौ, के सोच्दैछौ, हामी पनि गएको भए पनि हुन्थ्यो, त्यहाँ त राम्रो राम्रो भयो, हामी त गयौँ न, अहिले त्यो बिचमा कस्तो हाम्रो मूर्खता विचार भयो भनेर तपाईँले आफैलाई कोस्दै हुनुहुन्छ होला, मन असन्तुष्ट हुँदै हुन्छ होला। यो हुनु स्वाभाविक कुरा हो। सँगसँगै उडेर गएको भए पनि हुन्थ्यो, हामी उनीहरू जस्तो हुने थियौँ भनेर कहिलेकाहीँ तपाईँको जीवनमा भुइँचालो आउँछ, यो स्वाभाविक कुरा हो। संसारमा छौँ हामी, तर आज परमेश्वर तपाईँले के भन्दै हुनुहुन्छ? हालेलुया। अनि परमेश्वर भन्छ मलाई थाहा छ तिमी कस्तो प्रकारले अवस्थामा बसेको छौ। फिलाडेल्फियाको भाइ बहिनी छोराछोरी हो, घरिघरि भुइँचालोको सामना गर्दा तिमी थाकेको छौ, तिमी कमजोर छौ, तर मलाई थाहा छ। तर किन चाहिँ फिलाडेल्फियाको भाइ बहिनीले यस्तो साह्रो काम गरेको रहेछ भन्दा हेर्नुहोस् त कति मिठो कुरा हो। यहाँ भन्दैछ हेर्नुहोस्, म 7 अलिकति तल पढ्छु। यो कुरा त्यसले भन्दछ जो पवित्र छ, जो सत्य छ, जससँग दाउदको साँचो छ, जसले खोल्छ तर कसैले थुन्नु सक्दैन, जसले थुनेछ त्यो कसैले खोल्नु सक्दैन। परमेश्वरको दाउदको साँचो परमेश्वरको हातमा छ। यहाँनिर यशैया 22 मा सेबना भन्ने भण्डारे थियो, उसलाई भण्डारेको काम दिनुभएको थियो। त्यो भण्डारेले चाहिँ कोही पनि मान्छे, दुःख पाएको मान्छे राजालाई उर्दी चढाउनु आयो भने, हजुर मलाई यस्तो भएको छ, मेरो गाउँमा यस्तो छ, म यस्तो परिस्थितिको छु भनेर राजासँग भेट्नु जाँदाखेरि त्यो मानिसको हातमा चाहिँ त्यो राजाको दैलो खोल्ने चाबी थियो, उसले मात्रै राजा कहाँ लानु सक्थ्यो। भण्डारे उसको नाम, उसको हातमा चाबी थियो, उसले खोल्यो, सबै मान्छेहरू हुरुरु राजाकोमा अगाडि गयो, हे राजा मलाई यस्तो भयो, हे राजा त्यस्तो भयो भनेर राजालाई न्याय माग्थ्यो, राजासँग भेटाउने। फिलाडेल्फियाको भाइ बहिनीले जान्दथ्यो सुसमाचारको ढोकाको चाबी परमेश्वरले हाम्रो काँधमा राखिदिनु भएको छ। आमेन। यसकारण भुइँचालो त आयो भन्दैमा हामी परमेश्वरको सेवा बन्द गर्दैनौँ। आमेन। हालेलुया, हालेलुया। उनीहरूले आफ्नो दुःख बुझेन, मलाई कष्ट भयो, मलाई यस्तो भयो भनेर बुझेन। प्रिय, म त यस्तो छु, भुइँचालो घरिघरि कहाँ सुसमाचार प्रचार गरिरहनु भनेर होइन। परमेश्वरले समय दिनुभएको छ, सुसमाचारको ढोका खोलिदिनु भएको छ। हामी त हाम्रो भाइ बहिनीलाई लगेर राजाहरूको राजाकोमा जानुपर्छ। हामी जसरी उद्धार र मुक्ति पायौँ, सुसमाचार सुनेर स्वर्गको भागीदार भयौँ, अब यो भाइ बहिनीलाई पनि त्यहाँ पुर्याउनु पर्छ भनेर सुसमाचार लगातार लगातार, जस्तै परिस्थिति भए तापनि, घरको जस्तै अप्ठ्यारो समस्या भए तापनि, या दुःख बिमार या पुक अपुक या अवहेलना। आज मेरो अङ्कल बितेको 8 महिना भयो। अस्ति म झन्डै झन्डै पगला जस्तो पनि भएँ। मेरो 65 वर्षसँगै साथ दिएको श्रीमान, म यही पथरीमा यहाँनिर यो आउँदाखेरि, मेरो नेपालमा आउँदा मेरो श्रीमानलाई गुमाई पठाएँ। मैले भने एक दिन किन रोक्नु भएन प्रभु, म त तपाईँको सेवामा आएको थिएँ, मैले मेरो जहानलाई भेट्नु पाइनँ भनेर अब म कहिले पनि सेवा गर्दिनँ भने जस्तो भयो। र मेरो जहानले के भन्नुभएको थियो, ठुली तिमी जबसम्म संसारमा छौ, म त जाने बेला भयो परमेश्वरको घरमा, तिमी जबसम्म संसारमा छौ तिमीले सुसमाचार प्रचार गर्नु बन्द नगर सेवा, किनभने परमेश्वरको बुलाहट तिमीलाई छ, तिमीलाई हजार आमाले पर्खेको छ। यो मेरो प्रतिज्ञा हो। अनि मेरो श्रीमानलाई यस्तो पुलपिटको मुनि डेड बडी सुताइरहेको छ लास बकसमा। म गएँ, यहाँ चुम्मा खाएँ घोप्टेर। 5 वर्ष 3 महिना डायलिसिस गरेको त्यो हप्तामा 2 पल्ट हड्डी छाला यहाँ निधारमा चुम्मा खा चिसो। मैले जिन्दगीमा लास कहिले छुएको थिएन। यस्तो परिस्थिति मैले घरमा सामना गर्नु परेको थिएन। अनि यहाँ उहाँको छातीमा हात राखेँ मैले, भने बाबा यो पुलपिटको अगाडि परमेश्वरको भवनमा म प्रतिज्ञा गर्छु, म लौरो टेकेर भए पनि म परमेश्वरको सेवा गर्छु, शान्तिसँग जानु, स्वर्गमा प्रार्थना गर्नु।
Praise the Lord. Hallelujah.
अनि मेरो अङ्कलले पनि नै मलाई जन्माएको हो। मेरो घरको बाबुले पैसा दिइदिकन घरको काम सम्हालेर मलाई प्रचार गर्नु पठाएको मेरो श्रीमान। अनि तर प्रतिज्ञा गर्नुभयो तिमी प्रभुको सेवा गर्नुपर्छ। यसकारण आज त तपाईँलाई मैले मेरो श्रीमानले प्रतिज्ञा गरेको कुरा, तर तपाईँ जुन दिन बप्तिस्मा हामीले लियो त्यही दिन हामीलाई ब्याप्तिस्माको दिन जसरी तिमीले उद्धार र मुक्तिको स्वाद पाएको छौ, तिमी अब सन्तान बचाऊ। आमेन। तिमी देश बचाऊ। आमेन। तिम्रो आफन्त बचाऊ, तिमी सेवा गर भनेर तपाईँ र मैले जीवनको मृत्युको अन्तसम्म परमेश्वरसँग प्रतिज्ञा बाँधेका लोकहरू छौँ। आमेन। यो कुरा जस्तै आँधी बेरी तुफान आए पनि तपाईँ र मैले पुरा गर्नै पर्छ। हालेलुया।
Hallelujah.
ओ, आज मलाई कसले भन्छ होला, तर म बिर्सिने भएँ। मेरो स्कार्फ कहिले पनि यस्तो चाहिँ लगाएर म कहिले यस्तो बसेको थिइनँ। म कहिले पुलपिटमा वेदीमा उभिए चाहिँ पास्टरलाई, बेललाई थाहा, बेल पास्टरलाई थाहा, मेरो स्कार्फै बिर्सेछु, एकदम बिर्सिने भएको छु, त्यति नै हो। सबै कुरा बिर्सेको छु। धन्न प्रभुको दयामा बाइबलको वचन चाहिँ बिर्सेको छुइनँ रहेछ।
Hallelujah.
यो बिर्सेको भए त खतमै हुने थियो होला। अनि मैले स्कार्फै बिर्सेछु, सरी सर, प्रभुले जान्नुहुन्छ। अलिकति त त्यता जाँदै गर्दा हामी के देख्यौँ, ओ परमेश्वर त हामीलाई सुसमाचारको ढोका खोलिदिनु भएको छ, उनीहरूले पनि विश्वास गर्दैछ, यिनीहरूले भुइँचालोको सामना गर्दैछ, उनीहरूले पनि त सामना गर्दैछ। तर यिनीहरू जहाँ जान्थ्यो प्रचार गर्थ्यो, मण्डलीमा वृद्धि हुन थालिहाल्यो, मण्डली बढेको बढेकै भयो। आमेन। र ईश्वरको आत्माले काम गर्दै गर्दा यिनीहरूले पनि जोससँग काम गर्यो। प्रिय, तपाईँलाई परमेश्वरको आत्माको जोस खनिएको छ भने त्यो देशमा पनि खनिँदै गरेको हुन्छ, गाउँमा पनि खनिँदै गरेको हुन्छ। तर हाम्रो जोस चाहिँ खालि चर्च र पुलपिटमा उभिँदा मात्रै, त्यसको लागि होइन। जीवनको प्रत्येक घडीमा तपाईँ र मेरो जोस, सुसमाचार प्रचार गर्ने जोस, कष्ट दुःख खेदो आए तापनि त्यसलाई चाहिँ अगाडि राखेर बढ्न पर्यो।
आमेन, हालेलुया। अनि कति मिठो कुरा। सो परमेश्वरले हाम्रो ढोका खोलिदिएको छ, सुसमाचारको ढोका उहाँले खोलिदिनु भएको छ। अब खोलेको बेलामा कसैले बन्द गर्नु सक्दैन। उहाँको शक्तिशाली हातले मान्छेले विश्वास गरोस् भनेर सुसमाचारको ढोका खोलिदिएको छ। यो भुइँचालोले मलाई रोक्दैन, कुनै कुराले रोक्दैन। जाउँ, आमाहरू पनि सुसमाचार प्रचार गरिरहेको, जवानहरू गरिरहेको, बाबुहरू गरिरहेको। आमेन। आउनुहोस्, हामी फिलाडेल्फियाको मण्डलीलाई थपडी मारौँ। जो मण्डली आजसम्म छ संसारमा। ओ हालेलुया। अनि धेरै कुरा छ, हेर्नुहोस् त। हेर, त्यो यहुदी हो भन्ने 9मा पढ्दैछु। त्यसो नभई झुटा बोल्नेलाई म शैतान सभामा दिनेछु। झुटा शिक्षाहरू पनि थियो त्यहाँनिर। जहिले पनि परमेश्वरको मण्डलीलाई जहिले पनि बाहिरको मासुदेखि हमला हुन्छ, तरै पनि परमेश्वरले आफ्नो त्यो मण्डलीलाई एकदमै बचाइराख्नु भएको हामी देख्दैछौँ। अनि यहाँ के गर्दैछ हामी देख्दैछौँ, हेर्नुहोस्, मैले तिमीलाई प्रेम गर्दछु भनी थाहा पाउने तुल्याउने छु। हो, हामीले आफ्नो परमेश्वरले, परमेश्वरको प्रेम तपाईँ र मैले, मलाई मेरो परमेश्वर यति माया गर्नु भएको छ भनेर तपाईँ आफै आफैले उसलाई यति माया गरेको छ, मलाई यति माया गरेको छ, ऊ यतिको उन्नति भयो, म यतिको भएन, उसलाई त्यस्तो पुगिसरी भयो, मलाई कम्ती भयो, यो कुरा होइन। परमेश्वरले तपाईँ र मलाई पापको दलदलबाट निकालेर क्रुसमा बलिदान भएर उहाँले तपाईँ र मलाई प्रेम पोखाएको परमेश्वरलाई फिलाडेल्फियाका भाइ बहिनीले सुनेको र चिनेका थिए। यसकारण दुनियाँभरको दुःख र कष्टले पनि परमेश्वरको प्रेमदेखि अलग गरेन। अनि प्रभुले त्यही भन्दैछ, मलाई थाहा छ नि, साह्रै माया गर्यो। हालेलुया। यस्तो भुइँचालो हुँदा पनि छोराछोरी के पो हुन्छ कि, श्रीमती के पो हुन्छ भनेर भनेन बाबुहरू भनेर प्रभुले बाबुहरूलाई भन्नुभयो। आमापट्टि हेरेर पनि त्यही भन्नुभयो, तिमीले बाबुहरूलाई कहिले पनि यसो गरेनौ त? होइन, हामी परमेश्वरको प्रेम गर्ने हो। मेरो बाबुले प्रचार गर्छु भन्दैछ, प्रार्थना गर्छु भन्दैछ, ठिकै छ नि, म काम गर्छु, मेरो बाबुलाई छोड्छु। आज धेरै आमाले बाबुलाई बेसी जस्तो चुलामा जलाइदिन्छ। कोनि के गर त, कोनि के गर, कोनि के गर त, के गर। अनि कतिपल्ट बाबु आमाहरूले नै बाबुहरूको बुलाहटलाई निसासिदिन्छ। हामी आमाहरू जागरिलो हुनुपर्छ। तपाईँको अगाडि म 81 वर्षको आमा उभिएको छु। एकदमै जाँगरिलो। जहाँ हामी जाँगरिलो हुन्छ, हाम्रो घर सफा हुन्छ, समयमा एकदम छिटो उठेर सब काम गर्यो। श्रीमानलाई पनि धेरै काममा हामी साथ गर्छ। आमेन, हालेलुया। अनि उनीहरू सेवाको कुरामा जान्छ। अनि फेरि बाबुहरू पनि जाँगरिलो पर्छ नि। गर्नै पर्छ के? म त बाबु हो नि, ए भात पाक्यो कि पाकेन, तरकारी पाक्यो कि पाकेन होइन। बाबुले आमाको प्रेमलाई र दुःखलाई बुझ्नु। हालेलुया। अनि यो चाहिँ परमेश्वरको प्रेममा हामी बुझ्छौँ। यसकारण भन्दैछ, म जान्दछु तिमीलाई मैले प्रेम गर्दैछु। अनि यो पनि जान्दछु तिमीले मलाई प्रेम गरेको कारणले, आमा र बाउ दुईजना सहमत दुःख र सुखमा साथ भएको कारणले सुसमाचारको काममा पनि साथ भएका छौँ। आमेन, हालेलुया। कति मिठो कुरा। अनि जवानहरूलाई पनि त्यही हो। अब यहाँ के भन्नुहुन्छ हेर्नुहोस् त, किनभने 10 पढ्दैछु, तिमीले मेरो धैर्य वचन पालन गरेको हुनाले पनि तिमीलाई परीक्षाको समयमा जोगाउने छु। त्यो समय यस पृथ्वीमा बस्नलाई परीक्षा गर्नलाई सारा संसारमा आउनुभएको छ। परीक्षा भइरहेको छ, आइरहेको छ धेरै कुरा। अहिले कस्तो कस्तो अप्ठ्यारो भइरहेको छ हेर्नुहोस् त। जेरुसलेम त्यहाँ परमेश्वरको वासस्थान है, पवित्र भूमि, प्रभु जन्मिएको ठाउँ है, यहुदी जातमा प्रभु जन्मिएको त्यही ठाउँमा तिनीहरूलाई कस्तो डरलाग्दो, नानीहरू मरिरहेको छ, लास गाड्ने जग्गा छैन। हामी धेरै यस्तो कुराहरू त्यहाँ देख्दैछौँ, हामी जान्दैनौँ अब यो ईश्वरको योजनामा के छ, अचम्मको कुरा के छ। तर त्यहाँ परमेश्वरले गर्नुभएको शक्तिशाली कामलाई देखेर सारा पृथ्वीका मानिसहरू शिर झुकाएर प्रभुको महिमालाई देख्नेछन्। आमेन, हालेलुया। सो यहाँ अलिकति म चाँडै आउँदैछु, हेर्नुहोस् 11मा, तिमीसँग भएकोलाई राखी छोड र तिम्रो मुकुट कसैले लिनु नपाओस्। कसलाई? फिलाडेल्फियालाई भन्दैछ, म चाँडै आउँछु, तिमीमा भएको राखी छोड, तिम्रो मुकुट कसैले लिनु नपाओस्। यो यति गहिरो अर्थ छ प्रिय। अब म छु, मेरो बुलाहटलाई, मेरो सेवालाई कसैले पनि नकल गरेर गर्नु सक्दैन। पास्टर जोयलले जो गर्नुहुन्छ, कुनै पास्टर बाउहरू तपाईँहरूले उहाँको नकल गरेर अथवा पास्टर जोयल बाउले गरेको अरू पास्टरको नकल गरेर त्यो काम फुलफिल हुन सक्दैन प्रिय। हाम्रो आफ्नो आफ्नो बुलाहट छ। आमेन, हालेलुया। आफ्नो आफ्नै बुलाहट छ, आफ्नो आफ्नो कामको जिम्मेवारी छ। यहाँ भन्दैछ, तर कसैले खोस्नु नपाओस्। तर परमेश्वरले दिनुभएको कामलाई, परमेश्वरको बुलाहटलाई तपाईँ र मैले इमान्दारसँग गरेन भने परमेश्वरलाई त्यो ठाउँबाट निकालेर अर्को मान्छेलाई नियुक्त गर्नुहुन्छ। यो चाहिँ डर छ। यसकारण तपाईँ र मेरो बुलाहटलाई इमान्दारसँग हामी समातेर राखौँ। परमेश्वरलाई तपाईँ र मेरो काम मन परेन भने मलाई हटाएर अर्को पूर्ण खडा गर्नुहुन्छ। यसकारण हामीले आफ्नो सेवालाई कस्तो प्रकारले बढाएर लानु म तपाईँहरूलाई भन्दैछु। अनि बडा दुःख लाग्दो घटना यहाँ छ। किन प्रभुले त्यसो भनेको, किन चाहिँ त्यसो भनेको भन्दाखेरि परमेश्वरले फिलिपका मान्छेलाई एउटा चेतावनी दिँदै हुनुहुन्छ, तिम्रोमा भएको मुकुटलाई समातिराख, कसैले खोस्नु नपाओस्। हो, कसैले खोसिदिनु सक्दैन। त्यसको अर्थ हो परमेश्वरले नै त्यो मुकुट उसबाट खोसेर कसैलाई दिनुहुन्छ। आरसी फ्रेजर भन्ने परमेश्वरको विद्वान मानिसले यसरी लेखेका छन्, सूची प्रस्तुत गरेका छन्। यहाँ भन्दछ एसाव, हेर्नुहोस् है, उत्पत्ति 25 तपाईँहरूले लेखेर लानु सक्नुहुन्छ ल। उत्पत्ति 25:34 मा, उत्पत्ति 25:34 मा हेरौँ है त के लेखेको छ। उत्पत्ति 25:34 मा यहाँ के भन्दैछ हेर्नुहोस् त। 25:34। त्यसपछि याकुबले एसाउलाई रोटी र सुक्खा सेरुवा दिए अनि पानी खानपिन गरेर एसाउ आफ्नो बाटो लागे। यसरी एसाउले आफ्नो ज्येष्ठ अधिकारलाई लत्याइदिए, आफ्नो ज्येष्ठ अधिकारलाई लत्याइदिए। 27:36 मा पनि, 27:36, उत्पत्ति 27:36 मा। अनि एसाउले भने, त्यसको नाउँ याकुब राखेको ठिकै होइन, किनभने त्यसले मलाई दुईपल्ट ठग्यो, त्यसले मेरो ज्येष्ठ अधिकार हरायो र अहिले मैले पाउने आशिष पनि लग्यो। तिनले भने, के तपाईँले मेरो निम्ति एउटै आशिष पनि जगेरा राख्नु भएको छैन? आमाले सुन्यो, आमाले सुन्यो। अब जा एसाउ, मलाई चाहिँ एकदम सिकार लिएर मिठो तरकारी बनाएर खुवा छोरा, आँखा कमजोर बिचरा देख्दैन थियो, म तँलाई आशिष दिन्छु, ज्येष्ठ छोराको आशिष दिन्छु भनेर बाउले भनेको कुरा आमाले चुटुक्कै सुन्यो। आमाले के गर्यो? हतार हतार कान्छा छोरालाई, बाउ त गयो। अब बाउले त ज्येष्ठ अधिकार इजरायलीहरूको जेठो छोरोले अथवा 5जना छोराछोरी त बराबर भाग पाउँछ बाँडिदिन्थ्यो, तर जेठालाई चाहिँ दोबर भाग पाउने। इजरायलीहरू जेठा छोरालाई दोबर धन सम्पत्ति दिनु पर्थ्यो। आफ्नो भाग त छँदैछ 4जना भाइ बहिनीसँग, तर एक्स्ट्रा अझै दिन्थ्यो, किन ऊ ज्येष्ठ छोरा हो। सो यो एसाउले ज्येष्ठ अधिकारसँगै आफ्नो पाउने भाग पनि एक बेला मुसुरी दालको झोलसँग साट्यो। भोक लाग्यो मलाई देऊ न भाइ, भोकले भाउना छुट्यो। अब याकुब चाहिँ बाउ आमासँग चुलामा सघाउने, अनि आमाले के गर्यो, त्यो आमा भएर चारजना छोरा छन्, चारजना एक समान माया गर्नुपर्छ। यो आमाको कारणले आमाले एउटा छोरालाई बेसी काखी चेप्यो, किन उसले त चुलामा काम गर्थ्यो। बाउ त बिचरा अर्को जेठा छोरा त बाउलाई सिकार लिएर के के गरेर बाउलाई हेर्थ्यो, खानाहरू के के सिकार गरेर ल्याउँथ्यो मासुहरू। तर कान्छा छोराले चाहिँ बेसी एकदम आमाको छेउमा बसेर गर्यो भनेर जेठा छोरा पाउने कुरा पनि आमालाई मनमा षड्यन्त्र भयो, अब तैँले पाउनुपर्छ, अब कसरी म जानु? आमाले बाबा आमा, म कसरी त्यो बाबालाई खाना पुऱ्याउनु जानु र? म छिटो छिटो मासु पकाइदिन्छु, तँ जा छोरा, बाउले त जेठा तेरो दाजुलाई आशिष दिनु आँटेको छ भन्नुभयो, अब के गरौँ त प्रभु? अब यो भन्छ, म कसरी जानु? मेरो त दाजुको त भुत्ला थियो, बाबाले त हातमा छाम्दाखेरि भुत्लै भुत्ला भएको थियो, मेरो त भुत्ला छैन भन्दा बाख्राको भुत्ला काटेर ट्याप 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 पारिदियो, छाला काटेर। ल भन्नुहोस्, अब त्यहाँदेखि ऊ त सुँघेरै थाहा पाउँथ्यो। तपाईँले पढ्नुहोस् उत्पत्तिमा, ल कसरी चाहिँ गर्यो अनि जान्नु भएको पनि छ। आमाले कान्छा छोरालाई माया गरेर कान्छा छोराले जेठा छोराको आशिष पाओस् भनेर आमाले जेलसको कारणले, आमाले पक्षपातको कारणले लास्टमा एसाउबाट एदोमी वंश जन्मियो र एदोमी वंश र इजरायल चाहिँ जीवनभर लडाइँ र झगडा भयो। ओबद्याको पुस्तकमा एदोमीहरूले याकुबलाई सात बाटो बन्द गरिदियो, बाटो भाग्ने दुश्मनसित मिलेर। यस्तो काम चाहिँ मैले अलिकति इतिहासमा यहाँ भनेको कुरा चाहिँ बताइदिएको तपाईँहरूलाई प्रिय। यस कारणले गर्दा के भयो? ज्येष्ठ अधिकार तुच्छ सम्झ्यो। कसले? उसले आफ्नो बाबुको पाउने अधिकार, ज्येष्ठ छोराको ज्येष्ठ अधिकार सबै के गर्यो? एक पेला जालमा साटिदियो। यसको बारे कसले पायो? एसाउले पायो। दुःख लाग्दो कुरा हेर्नुहोस् त, आफ्नो स्थान हराइदिएछ। हो? साउलको पनि हेर्नुहोस् न, पहिला शमूएल 16को 1 र 13। साउल त राजा थियो, हँ? उसले पनि आफ्नो ठाउँ हराइपठायो र परमेश्वरले साउल राजालाई हटाएर दाउद राजा बनाइदियो। साउल राजाको मुकुट खोसेर दाउदलाई दियो। हो, हेर्नुहोस्, तपाईँले पहिला शमूएल 16को 1 अनि 13 पाउनुहुन्छ। अब सेबना यशैयाको 22मा हेर्नुहोस् है, म तपाईँले बाइबल खोल्नुहोस् ल, यशैया 22मा हेर्नु ल, आउनुहोस्, यशैया 22मा जाउँ न, के भनेको छ हेर्नु त, आउनुहोस्, यशैया 22। तपाईँ नसम्झिनुहोस् पूर्ण आन्टीले हामीलाई एकदम यस्तो होइन, म तपाईँसँग बसेर हामी मिलेर बाइबल स्टडी गर्दैछौँ, हेर्दैछौँ। 22मा हेर्नुहोस् है, सेबना 15, यशैया 22को 15, 15। सेबना खारिज भएर एल्याकिम नियुक्त भयो। परमप्रभु परमेश्वर, सेनाका परमप्रभु यसो भन्नुहुन्छ, त्यो भण्डारे अर्थात् सेबना कहाँ छ? जाऊ, जो घरको मूल हो र त्यसलाई भन, तँ यहाँ के गर्दैछस् र तेरो यहाँ को छ र? र तैँले आफ्नो निम्ति यहाँ एउटा चिहान खन्न लगाइस् र तँ अल्गो ठाउँमा चट्टान फोरेर आफ्नो निम्ति चिहान बनाउन र चट्टानमा वासस्थान खोप्न लगाइस्। यहाँ हेर्नुहोस् ल, सेबनाले त अरू मान्छेको दुःखलाई लगेर, दुःख पाएको मान्छेहरू गएर राजालाई भन्नु जान्थ्यो, दुःख पखाउनु जाँदा। अब सेबना भन्ने मान्छेले मात्रै राजाकोमा त्यो बाहिरको मान्छेको राजासँग भेट गराउनु पर्ने थियो, तर यो काम उसले गरेन। मर्नु छ कहिले कहिले, के भन्छ नि, खुट्टा तान्नु छ अहिले, के भन्छ नेपालीमा उखान छ नि, मर्नु छ कहिले कहिले, खुट्टा तान्नु छ अहिले, के यस्तो भन्छ नि नेपालीमा उखान। यहाँ हेर्नुहोस् कि जिउँदै मान्छे कहाँ गएछ अरे? चट्टानमा गएछ अरे। के गर्छ? दामी चिहान पो खन्नु थालेछ अरे। मर्नु छ कहिले कहिले। बिचरा गरिब मान्छे आएर राजाकोमा यो छैन राजा, घर छैन, हामीलाई यस्तो छ, हाम्रो खेतबारी कसले लगिदियो भनेर राजाकोमा आएर सबै भन्थ्यो। आएर राजाले ठिक छ तिमी जाऊ, म न्याय गरिदिन्छु भनेर भन्दा शान्तिसँग जान्थ्यो, तिनीहरूको न्याय पनि राजाले गरिदिन्थ्यो। तर यहाँ त राजाकोमा लाने मान्छे आफू मर्नु छ कहिले कहिले, आफ्नो एकदम दामी चिहान माथि डाँडामा खनेर मरेपछि चाहिने प्यालाहरू के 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 सबैले त्यहाँ मर्नुभन्दा अगाडि पिरामिडमा पनि धेरै कुराहरू जसरी बाँच्दा चाहिन्छ त्यस्तै कुराहरू पहिल्यै पिरामिडमा थियो, थुपारिदिने मिस्रीहरूको चिहानमा त्यस्तो थियो। यो सेबनाले के गर्यो? सेबना एउटा भण्डारी थियो, उसलाई परमेश्वरले त्यो अधिकार दिएको थियो, अर्थात् राजाले सेबनालाई त्यो अधिकार दिएको थियो। ऊ राजाकोमा घरिघरि जानु सक्थ्यो, जति बेला पनि जानु सक्थ्यो। जो मान्छेले दुःख पखाउँछ, राजालाई दुःख भन्नु छ, त्यो मान्छेलाई लिएर घरिघरि जाने मौका थियो।
र अब यो गरिब मान्छेको दुःखलाई भन्ने मौका उसले हुँदा हुँदै पनि त्यो कामै गरेन उसले। मस्त त्यहाँ गएर एकदम चिहान खनेर कहिले मर्नु छ। परमेश्वरले उसलाई के गर्यो? हटाइदिनु भयो। हेर्नुहोस् त, यहाँ 22को 22 पढ्दैछु। दाउदको घरानाको साँचो म त्यसको हातमा दिनेछु, त्यसले खोल्छ र कसैले बन्द गर्दैन, त्यसले बन्द गर्नेछ र कसैले खोल्ने छैन। म त्यसलाई बलियो ठाउँमा किला झै गाड्नेछु। अब यहाँ के गर्नुभयो परमेश्वरले? सेबनालाई भण्डारीपनबाट हटाइदियो। सेबनामा भएको चाबी खोसेर एल्याकिमलाई दियो। अब एल्याकिम चाहिँ त्यो काममा नियुक्त भयो। हेर्नुहोस्, राजाले पनि खारिज गरिदियो। सो यहाँनिर फिलाडेल्फियाको भाइ बहिनीलाई यो कुरो थाहा छ। र आज परमेश्वरले सुसमाचारको ढोका खोलिदिनु भएको छ सबको हृदयमा। हो, भुइँचालोको डर त छ, तर हरेकको हृदयले सुसमाचार प्रचार पुग्यो भने यीशुको नाममा घुँडा टेक्छ। यसकारण यो दुःख र कष्टभित्र हामीहरू यहीँनिर अँगालो मारेर हाई भनेर बसिरहनु हुँदैन। परमेश्वरले सुसमाचारको ढोका खोलिदिनु भएको छ। यसकारण हामी चाँडो चाँडो गएर सुसमाचार प्रचार गरौँ। आफ्नो परिस्थितिलाई हामी न भनेन प्रिय। आज तपाईँ र मलाई अलिकति खेदो भयो भने हामी सेवा गर्नु छोडिदिन्छौँ। कसैले हामीलाई केही भन्यो, ए मन दुखेर कता हो कता कता हो कता मन दुखेर हामी गर्दैनौँ। हामी त्यो समय आउँदैन, फर्केर आउँछ आउँदैन हामी जान्दैनौँ। जस्तै खेदो गरोस्, हाम्रो कामलाई उनीहरू खुसी होस् नहोस्, कसैलाई खुसी पार्नु छैन। राजाको राजा, सेनाका परमेश्वर खुसी भइगयो। आमेन। हामी उहाँको लागि काम गर्दैछौँ प्रिय। अब यस्तो कुरा आउँदैछ, सतावट सुरु भयो। सतावटको साथमा, खेदोको साथमा सतावट पनि छ, भुइँचालो पनि छ, आगो लागि पनि छ, दुनियाँभरको एकैचोटि अब आयो विपत्ति। हेर्नुहोस् अहिले कस्तो कस्तो गरेर मार्दैछ विश्वासीहरूलाई। अब यो समय अलिकति छ तपाईँ र मेरो पनि, अब यहाँ पनि सुसमाचारको ढोका। त्यति बेला के गर्नु? त्यति बेला तयारी हुनु होइन। म अहिले घरिघरि मनमा त दुःख पनि लाग्छ। मेरो घरको बाबुले भन्छ, किन तिमी भन्छौ ठुली, तिमी भयो त 50 वर्ष सेवा गरेको, तिमीले सबै कुरा दियौ, अनि तिमी भन्छौ मैले के गरेको न। सन्तुष्टि हो न, सकेको छ नि, हामी जान्दछौँ। मैले बाबा 50 वर्ष होइन, 5 लाख काटेर म शून्यमा आएको छु, मैले केही गरेको छुइनँ। यदि म 50 वर्ष सेवा गर्ने भयो भने मेरो घमण्डले फेरि मैले यो सेवाकाई गर्दिनँ, मलाई त अल्छी आउँछ। मैले प्रभुको लागि केही गरेको छुइनँ भने म शून्यतामा आउँछु भने मलाई फेरि जोस आउँछ। आमेन, हालेलुया। हामी किन चाहिँ यति काम गरौँ, यति आत्मा ल्याउँ, चर्च खडा गरौँ, यस्तो गरौँ, त्यस्तो गरौँ, किन भन्छु? जबसम्म मान्छेले ईश्वरको आत्माले प्रेरणा दिँदैन, परमेश्वरले शक्ति र सामर्थ्य दर्शन दिँदैन भने ऊ युजलेस छ, नचल्ने दुवानी। तर आज तपाईँलाई परमेश्वरले चुन्नुभएको छ प्रिय नानीहरू, यो खुट्टा हुँदै, यो जीवन हुँदा, यो स्वास्थ्य हुँदै सबै कुरा ठिक गर्नुहुन्छ। मेरो अङ्कल 5 वर्ष 3 महिना, महिनामा 40,000, 30,000, 38,000 खर्च हुन्थ्यो, काम दाम केही थिएन, तर पनि मैले सेवा गर्नु छोडिनँ। घरमा बाउलाई भेन्टिलेटरमा 17 दिन हाल्दा म भेन्टिलेटरको दशालाई हेरेर केही पनि नभएको जस्तो गरेर मैले यही क्याम्पको भाइ बहिनीलाई मैले स्टडी गराउँथेँ, बाइबल स्टडी बिहान 6 बजी डेनमार्ककोलाई कति को कोलाई गर्थेँ मैले। एउटा पनि मलाई फिक्री छैन बाबुलाई, मेरो लागि अग्नि परीक्षा थियो सुसमाचार। अब बहिनीहरू भाइहरू एकदम तयारी भइसकेको थियो। अब तिनीहरूलाई मैले गर्दा गर्दै हप्ता दिन 15 दिन गरेन भने उनीहरू त चिसो भइहाल्छ। फलाम त काटेर तात्यो भने कुट्यो मात्रै त्यो आकार आउँछ, चिसो भएर कुट्यो भने हँस्या केही पनि आकार आउँछ। उनीहरू तातिएको छ रिभाइभलको लागि। तर मेरो घरको बाउको हस्पिटलमा त्यो दशा हेरेर मलाई केही भएको छैन। मैले चाहिँ खालि मेरो प्रभुको सेवालाई मैले प्रभुलाई खुसी पारेँ, म स्वर्गको भागीदार बनाउनु भएको छ, मलाई नर्कबाट प्रभुले बचाउनु भएको, मलाई आगोबाट प्रभुले बचाउनु भएको, मेरो प्रभुलाई मैले दिनुपर्छ। मेरो प्रिय, मैले हप्ता दिन खेर मैले सुसमाचार प्रचार एक अब हप्ता दिन उनीहरूले आफ्नो पास्टरलाई के गर्नुपर्छ होला थाहा थिएन। पास्टरलाई चाहिँ यसरी यसरी गर्नुपर्छ, पास्टरलाई यसरी गर्नुपर्छ, उनीहरूले तपाईँहरूको लागि यसरी जीवन दिएको छ भनेर मैले शिक्षा दिँदा उनीहरू पास्टरका यति ग्रान्डसँग उनीहरू धन्यवादी सेवा दियो। आन्टी, हामीले जानेको थिएन, तपाईँले कुरा सिकाउनु, राम्रो राम्रो कुरा। अब मैले त्यो अङ्कलको दशा हेरेर मैले मन गर्नु भएन, त्यो त मेरो लागि ढोका खोलेको थियो नि त। त्यसकारण मेरो प्रिय नानीहरू, तपाईँको लागि ढोका खोलेको छ। तपाईँ निराश नहुनुहोस्, जानु पाएन भने परमेश्वरले तपाईँलाई यहाँ राखिदिनु भएको छ। सबैजना उहाँ गएको भए नेपालको लागि ऋणी को हुने? जहाँनिर तपाईँहरू आएर यहाँ बास बस्ने ठाउँ पाउनुभयो। तपाईँहरू अब नेपालमा यहाँ यसकारण परमेश्वरले राख्नु भएको छ, तपाईँहरूलाई भयङ्कर ठुलो पवित्र आत्माको पावर र शक्ति दिएर राख्नु भएको छ, ताकि तपाईँहरूले नेपालको फटाफट जिल्लामा मण्डली खडा गरोस् भनेर तपाईँहरूलाई यहाँ परमेश्वरले राख्नु भएको छ। आमेन। संसारको धन सम्पत्ति भन्यो भने आध्यात्मिक सम्पत्ति तपाईँलाई यति ठुलो राख्नु भएको छ। प्रिय भाइ बहिनीहरू, कमर कस्नुहोस् र हिँड्नुहोस्, आफ्नो कुनै पनि परिस्थितिमा तपाईँ विमुख नहुनुहोस्। मैले कसरी 5 वर्ष 3 महिना, महिनामा 40,000 रुपियाँ खर्च गरेर श्रीमानको लागि 5 वर्ष 3 महिना कसरी पुग्यो होला म जान्दिनँ। तर जुन कुरो मैले रोपेको थिएँ, परमेश्वर प्रशस्ति दिनुभयो। आमेन। प्रभु ऋण बोक्नुहुन्न, प्रभु ऋणी हुनुहुन्छ। यसरी कसरी चिच्याएर बोल्छु म? 50 वर्षदेखि बोल्दै आउँदैछु। किन यो छाला, यो त जाली त थाप्नु पर्ने त डक्टरले एकदम नचिच्याउनु भनेको छ, तर किन म यसो सोचमा म बोल्छु? परमेश्वरको आत्माको शक्ति मलाई थाहा छ। हालेलुया। अनि तपाईँलाई पनि थाहा छ। हालेलुया। Praise the Lord. तपाईँ भाग्यमानी। आमेन। तपाईँलाई सुसमाचार प्रचारको लागि फिलाडेल्फियाको भाइ बहिनीले जस्तो तपाईँलाई राख्नु भएको छ। सबै यहाँबाट गइदिएको भए यहाँ मण्डली कसले सम्हाल्ने? यहाँको आत्मा कसले हेर्ने? यो चर्च कसले बनायो? यहाँ तपाईँहरू सेवा गर्दै हुन्छ। परमेश्वरको लागि 10 आत्मा 10,000 हो। आमेन। हालेलुया। Praise the Lord. परमेश्वरको लागि 10 जना आत्मा 10,000 जस्तो हो। किनभने त्यो प्रभुको रगतको मूल्य छ। तपाईँलाई यस कारण यो ठाउँमा राख्नु भएको अगमबानी तपाईँहरूको लागि यही नै हो। हालेलुया। आउनुहोस्, हामी जोरले हालेलुया भनौँ। आमेन। थपडी मारौँ प्रभुलाई। अनि तपाईँले भन्नुहोस्, हम किसी से कम नहीं भन्नुहोस् त। आमेन। खै बाहिरको त सुन्दिनँ त। हम किसी से कम नहीं। आमेन। यहाँ कतिजना पास्टरहरू हुन्छ, सबलाई तपाईँ सबजनाले यो पास्टरहरूलाई हिम्मत दिनु पर्यो। आमेन। यहाँहरूलाई हामी यस्तो प्रार्थना गर्छौँ, हिम्मत दिन्छौँ, जस्तो सस्तोमा पनि हामी उहाँलाई सहायता गर्नेछौँ, किनभने यहाँहरूलाई सहायता गरेर अब हामी नेपाल राष्ट्रलाई जित्नेछौँ। आमेन। यसकारण तपाईँहरू यहाँ बस्नु भएको। हालेलुया, हालेलुया। खै बाहिरकोले गरेको भाग्यलाई? हालेलुया। अरे किन निराश हुनु? हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। मसँग, हाम्रो स्वदेश स्वर्ग हो, संसारका होइनौ हामी, फर्की जानु छ एक दिन बादलमा ख्रीष्टसँग। आमेन, हालेलुया, Praise the Lord. ओ, यहाँ हेर्नुहोस्, सेबनाले हराइ पठायो, एल्याकिमले पायो। अघि अनि यहाँनिर योआब र एब्यातारले पनि हराइ पठाएको छ र उसको बदली बनायाह र सादोकले पायो। पहिला राजा 2 अध्यायको 25 देखि 27 सम्म तपाईँ घरमा हेर्नुपर्छ ल। पहिला राजा लेखेर राख्नुहोस्, 25 अध्यायको, पहिला राजा 2 अध्यायको 25 र 27। अब यहाँ फेरि हामी के देख्दैछौँ? चेलापन पनि हराएछ। यहाँ हेर्नुहोस् न, प्रेरित 1को 25 पढौँ ल। प्रेरित 1को 25, प्रेरित 1को 25मा हो, यहाँ के देख्नुहुँदैछ? 1को 25मा म त्यस म यस सेवा र प्रेरितको काममा भर्ना होस्, जुन कामबाट यहूदा आफ्नो आफ्नो निज ठाउँमा जानलाई पतित भयो। अनि उनीहरूले तिनीहरूमा गोला हाले र गोला मतियासको नाउँ पर्यो र तिनी 11औं प्रेरितसँग गनिए। यहाँ हेर्नुहोस् त, यहूदा इस्करियोतले चेलापन हराई पठायो, त्यसको बदली मतियासले पायो। अनि फेरि रोमी 11:11, रोमीको 11:11 यहाँ भन्दैछ, म भन्दछु कि तिमीहरूको पतन हुनलाई तिनीहरूले ठेस खाए। म भन्दछु कि तिनीहरूको पतन हुनलाई तिनीहरूले ठेस खाए, त्यसो होइन, तर तिनीहरूको पतनबाट तिनीहरूलाई डाही तुल्याउनलाई मुक्ति अन्य जातिहरूलाई हुन आयो। परमेश्वर यहुदीहरूलाई कठोर बनाइदिनु भयो। यो यहुदीहरू डल्लै नै प्रभुलाई नै ग्रहण गरेको भए, व्यवस्था छोडेको भए सायद हामीलाई यो सुसमाचारको प्रचार मिल्ने थिएन कि भए। तर यहाँ भन्दछ उनीहरूलाई कठोर भएको कारणले अब परमेश्वर अन्य जातिमा परमेश्वरको मुक्ति आयो। आमेन। अब यहुदीहरूले पनि के गरेछ अरे, ओ हराई पठाएछ। हेर्नुहोस् त, आफ्नो स्थान हराई पठायो। यो कुरा बडा दुःख लाग्दो कुरा आज हामीले पढ्यौँ। हाम्रो जीवनमा कतिपल्ट यस्तो हुनसक्छ है, मान्छेलाई एउटा काम दिन्छ, त्यो काम आदि छोडिदिन्छ, पुरै गर्दैन, मन दुख्छ, कामै छोडिदिन्छ। अलिकति के के भन्यो, अप्प पर्यो हो, सोडा हालेको रोटी जस्तो भयो, ठुस्क्यो, अन्त कामै छोडिदियो। तर उसले के काम छोड्दैछ? तपाईँले जे काम गर्नु भएको छ, तपाईँले गरेको काम आउँदो पुस्ता पुस्ताको लागि, नाता नातिनी पुस्ता पुस्ताको लागि हामीले गर्दै गरेको कामको प्रतिफल पुस्ता पुस्ताको लागि मैले हिजो मेरो गवाई दिँदै थिएँ। यसकारण उनीहरूलाई थाहा भयो हामी असफल भयौँ भने हामीले सुसमाचारको लागि हामीलाई परमेश्वरले, फिलाडेल्फियाको भाइ बहिनीले के भन्दैछ हेर्नुहोस् त, हामीलाई त सुसमाचारको लागि परमेश्वरले बोलावट गरेको हो। अनि हामीले यस्तो भुइँचालोको अवस्थामा पनि मान्छेले त हाम्रो सुसमाचार सुन, उता जाऊ, तिमीहरूको यहाँ भुइँचालो परिरहेको छ, यहाँ यीशु यीशु भन्छ क्या, त्यो जाऊ पर भनेन। हो घुँडा टेक्यो, हो घुँडा टेक्यो। हालेलुया। यस्तो भुइँचालोको बिचमा पनि उनीहरूलाई परमेश्वरले आत्मामा तयारी गरिदिएको थियो, सुसमाचारको बिउ ग्रहण गर्ने हृदय दिएको थियो। उनीहरू त्यो भुइँचालो हेरेन, भाइ बहिनीले भने बित्तिकै घुँडा टेकेर यीशुलाई ग्रहण गर्यो। यसकारण भन्दैछ यस्तो अवस्थामा परमेश्वरले हामीलाई यो मौका दिनुभएको छ, सुसमाचारको परमेश्वर ढोका खोलिदिनु भएको छ। त्यो ढोका खोल्दा नै हामी सुसमाचार प्रचार गरिहाल्यौँ। होस्, आउने कुरा आउँदै जान्छ, परमेश्वरले यसको समाधान गर्नुहुन्छ भनेर फिलाडेल्फियाका भाइ बहिनी येशू ख्रीष्टमा ढुक्कै भएर पवित्र आत्माको शक्ति र सामर्थ्यमा उनीहरूले काम गर्दै प्रचारको सेवा आजसम्म गरे। प्रिय, आजसम्म फिलाडेल्फियाको मण्डली छ। 7वटा मण्डलीमा 5वटा मण्डलीको भग्नावशेष पनि छैन, उल्लुहरू गाउँछ त्यहाँ। तर फिलाडेल्फियाको मण्डली र स्मुर्नाको मण्डली आजसम्म छ। फिलाडेल्फियाको मण्डलीले आजसम्म यीशुको झन्डा, विजयी झन्डाको गाथा सुनाइरहेको छ। बाँकी 5 मण्डलीलाई परमेश्वरले समाधान हटाइदिनु भयो, तिनीहरूको समाधान। र जब परमेश्वरको आत्मा जब हेर्दै थियो मण्डली, 7वटा मण्डलीमा फिलाडेल्फियाको मण्डली चाहिँ एकदम विश्वास योग्य भएर आफ्नो बुलाहटमा तयार गरेर उनीहरूले सेवा गरिरहेको थिए। प्रिय, आज यहाँले असङ्ख्य स्वर्गीयदूत आएका छन् अनि परमेश्वरले स्वर्गीयदूतको हातमा बिउ दिएका छन् अनि भन्दै हुन्छ, जो तयारी छ उसलाई यो बिउ देऊ सुसमाचार। फिलाडेल्फियाको मण्डलीसँग बोल्दै गर्दा परमेश्वरले आज हामीलाई पनि ढोका आयो खुला छ। हामी जान्दैन अर्को दिन के होला, सुसमाचारको ढोका बन्द होला, त्यति बेला कहाँ? त्यसकारण हेर्नुहोस् त, कहाँ त्यस्तो दिन 14-16 वर्ष भयो हाम्रोहरू गए, तपाईँ 14-16 वर्ष यहाँ हुनुहुन्छ। अब यो 14-16 वर्षभित्रमा तपाईँले छिमेकी मण्डली, आफ्नो छोरी मण्डली नेपालमा कति जन्माइसक्नु पर्ने? यदि गर्नु भएको छैन आज प्रस्ताव गर्नु, धन्न तपाईँ र मलाई राख्नुभयो। हामी त्यतिकै गएको भए प्रभुको अगाडि के जवाब दिने? तर आज पनि प्रभुले तपाईँलाई समय दिनुहुन्छ। जो प्रभु, अब चाहिँ म यो सबै दुःख सुख टकटकाइदिन्छु, त्यो त तपाईँले सब गर्नुहुन्छ समाधान। म सुसमाचार प्रचार गर्छु, मेरो मण्डली बढाएर लान्छु। आमेन। छोरी मण्डली हुनेछ। आमेन। किन हामीले गर्छौँ? परमेश्वरको आत्माको शक्तिको यस्तो भुइँचालोको सामना, नानीको चेप्टेर मर्थ्यो होला, सक्सेमा कतिको मर्थ्यो होला, कस्तो अवस्था भएर र पनि आफ्नो सेवा परमेश्वर फिलाडेल्फियाको भाइ, कारण उसलाई थाहा छ, ऊ होस् मेरो नाम जीवनको पुस्तकमा लेख्नु परेछ। यहाँ हेर्नुहोस् त मिठो कुरा। अनि यहाँ के भन्दैछ 12मा, उसले आफ्नो मुकुट खोस्नु दिएन, आफ्नो बुढाहरूलाई खोस्नु दिएन। प्रिय फिलाडेल्फियाको भाइ बहिनीले आफ्नो सेवा जारी नै राखिरहेको छ, दुःख पाए पनि कष्ट पाए पनि। अनि परमेश्वरले भन्नुभयो उनीहरू फिलाडेल्फिया होइन, प्रभुले मलाई सुसमाचार सेवाको भाग दिनुभएको छ, प्रभुले मलाई यो वरदान दिनुभएको छ, यसले मैले धेरै सेवा गर्नुपर्छ भनेर उसले थामिराखेको एउटा निशानातिर डुबिरहेको थियो। त्यही निशानामा कोही पनि डुबेको र यिनीहरूको निशाना के थियो? मुकुट पाउने, जीवनको पुस्तकमा नाम लेखिदिने अनि स्वर्गको खम्बा हुने। हालेलुया। फिलाडेल्फियाको हो, कति राम्रो यहाँ हेर्नुहोस् त। अनि यहाँ के भन्दैछ? यहाँ भन्दै हुनुहुन्छ, म मन्दिरको खाँबा तुल्याउने छु र त्यो त्यसबाट फेरि बाहिर निस्किने छैन। म त्यसमाथि मेरो नाम, परमेश्वरको नाम र मेरा परमेश्वरबाट स्वर्गदेखि तल आउने नयाँ यरूशलेम र मेरो आफ्नै नाउँ लेखिदिनेछु। अरू मण्डलीलाई खाँबा भनेन, अरू मण्डलीलाई पनि खाँबा भन्नुपर्ने थियो। त्यही फिलाडेल्फिया किन भनेको भन्दा फिलाडेल्फिया त थाहा थियो, घरिघरि भुइँचालो आउँदाखेरि एउटा राम्रो पिलर पनि बसाउनु पाउँछ घरिघरि। तर यो फिलाडेल्फियाको मण्डलीले भन्दैछ, हामी पक्का घरमा बस्नु सक्दैन, हामी राम्रो खाँबा बनाएर बस्नु सक्दैन, हामीले घरिघरि यो दुःख भोग्नु पर्यो, तर हामी विश्वास अनुसार परमेश्वरको लागि सेवा गर्छौँ र हामी चाहिँ स्वर्गीय यरूशलेममा त्यो खम्बा हुनेछ, जहाँनिर परमेश्वरले मेरो परमेश्वरको नाम लेखिनेछ अनि यरूशलेम मन्दिरको म खाँबा हो। प्रिय, आज माथि मात्रै तपाईँ म खाँबा होइन हो। वृद्ध 81 वर्ष पुगे पनि शरीरमा दुनियाँभरको के के कमजोरी भए पनि म सन्त कोलम्बा मण्डलीको आमा र खाँबा हो। जस्तै मलाई खेदो सताव पाए पनि म आजसम्म हुन त म घमण्ड त गर्दिनँ, भन्छ होसियार बस्नु आफ्नो विषयमा, जो खडा छु भन्छ त्यो लोट्नु पनि सक्छ भनेर बाइबलमा भनेको छ। म घमण्ड त गर्दिनँ, तर जस्तै परिस्थिति म त्यहाँ बस्नु परेको छ, मेरो यो नानीहरूलाई मैले जन्माएँ, यिनीहरूलाई अर्को रुने आमा बनाएर अन्त म परमेश्वरको घरमा जान्छु। अनि त्यहाँनिर परमेश्वरले रोमन क्याथोलिकहरूको बिशपहरू उहिले गाड्दा चिहानमा लगेर गाड्दैन थियो, चर्चमै गाड्थ्यो। अनि चर्चमा गाडेपछि पुरानो समयको राजाहरू मर्दा पनि ताँबा चाँदीको खाँबा अथवा सुनको कस्तो खाँबा बनाएर उनीहरूको जन्म इतिहास कोरेर लेखिदिन्थ्यो त्यो खम्बामा। र आज तपाईँ र म खम्बा त देख्दैन यहाँ, तर हामी आत्मिक खम्बाहरू हौँ। र तपाईँ र मैले गरेको काम त्यो खम्बामा इतिहास लेखिदिएको हुन्छ। प्रिय, तपाईँ र म मण्डलीको खाँबोहरू हौँ। त्यो खाँबोमा इतिहास लेख्नुपर्छ। पास्टरले गएर दागबत्ती दिँदाखेरि, लान्ती मट्टी दिँदाखेरि पास्टर बाउ पनि रोस्, ओ प्रभु यस्तो आमा उठाएर जानुभयो जसले चाहिँ यति साह्रो मलाई रोएर प्रार्थना गर्थ्यो, अब कसको त यस्तो भाइ यति छिटो किन लानुभयो, जसले महिनै पछि 10जना आत्माले ब्याप्टिजम लिन्थ्यो, आज मण्डली थियो, किन लानुभयो प्रभु? चिहानमा गएर पनि एक एकवटा फुल चढाएर सधैँ नै धन्यवाद गरोस् न। प्रिय, यस्तो कुरा जर्मनमा एकजना बहिनी ह्याङ्गरी भन्ने बहिनीले गर्नुभएको थियो। जवान बहिनी 22 वर्षको, उसले जहिले पनि राति बजार, राति अब अमेरिकातिर त राति पनि दिउँसै हुँदो रहेछ, मातेको मान्छेहरू हिँड्दै गर्दा हेलो ब्रदर कस्तो छ के छ भनेर उसले बात गरेपछि त्यो यति साह्रो पवित्र आत्माले भरेको बहिनी उसको बातचितमा त्यो मान्छेको मदपान पनि हराएर जान्थ्यो। अन्तमा त्यो मान्छे खोज्दै चर्चमा आउँथ्यो। त्यो बहिनी जहिले पनि चर्चको पछाडि बस्थ्यो, को को नआएको छ उसको सबै नाम लेख्थ्यो अनि प्रार्थनामा बस्थ्यो। बाहिर निस्किँदा हेलो तपाईँ कहाँबाट आएको भनेर मिठो स्वरले उसले भन्थ्यो। अनि यसरी धेरै धेरै आत्माहरू। यो बहिनी जब कलेजमा जाँदा कलेजमा केटाकेटीहरू कागजको पोको गरेर हाँस्दै दिलगी गर्दै केटाले केटीलाई हिर्कायो, कागजको डल्ला केटाले केटीलाई हिर्कायो, यसरी गर्दै गर्दै त्यो बहिनी जब स्वाट्टै चकमन नै त्यहाँ त त्यस्तो उत्ताउलो कहाँ भयो गयो।
पवित्र आत्माको उपस्थिति भएको बहिनी। पास्टरले सर्मन दिँदै गर्दा यो बहिनी स्वाट्टै बस्यो भने पास्टरको सर्मन आफै फर्केर त होली स्पिरिटको बारेमा बोल्नुहुन्थ्यो, पवित्र आत्माको शक्ति र सामर्थ्यको बारेमा, उसको उपस्थिति। जसरी परमेश्वरको उपस्थितिमा हामी रमाउँछौँ, हाम्रो उपस्थितिमा पनि परमेश्वर रमाउनुहुन्छ। आमेन। र हाम्रो उपस्थिति पृथ्वीमा नै हेर्दाखेरि मण्डली रमाएको छ भने स्वर्गमा पनि रमाएको छ। अनि हालेलुया। अनि यस्तो आशिष तपाईँ र मलाई परमेश्वरले दिएर राख्नु भएको छ। यसकारण अब के भयो, उहिलेको समयमा यसरी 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 गरेर इतिहास रचेको थियो। तपाईँ र मलाई याद छ, उपदेशक 7मा जन्मेको दिन भन्दा मरेको दिन असल हो, जसको नाउँ चाहिँ अत्तर जस्तो सुगन्धित हुन्छ। उपदेशक 7मा मदर टेरेसा जन्मिनु भयो विदेशमा, आएर दार्जिलिङ सेन्ट टेरेसा स्कुलमा त्यहाँनिर काम गर्नुभयो, पछिबाट क्यालकटा जानुभयो। अनि मदर टेरेसा सन्तमा गनिए, भिखारीहरूको बिचमा आमाले आफैलाई दिए। उसको डेड बडीमा कलकत्तामा लाखौँ लाखौँ मान्छेहरू हातमा फुल लिएर आएको थियो। अनि त्यस्तो गर्दा कहाँबाट एउटा परेवा लाखौँ लाखौँ मान्छेको बिचमा परेवा कहाँबाट आयो? भाग्नु पर्ने त। परेवा उरुरु आएर ठिक्कै लासको टाउकोपट्टि, त्यो यस्तो बकसको टाउकोमा परेवा छ। मान्छेलाई थाहा पायो यो आमा पुरै पवित्र आत्माको उपस्थिति लिएर काम गर्ने। कुन चाहिँ होइन, कब्रस्तानमा एउटा यशैया एउटा अगमवक्तालाई त्यो डेड बडी त्यहाँनिर खुन्दै जाँदा अगमवक्ताको लास त्यहाँ दफनाउँदै गर्दाखेरि अगमवक्ताको हड्डी त्यो माटोमा गर्दा भित्र गाडेको मान्छेको आत्मा तपाईँले मेरो जीवन यस्तो परमेश्वर तपाईँलाई गर्नुहुन्छ, तपाईँलाई रोज्दै हुनुहुन्छ, तपाईँ असलभन्दा असल हुनुहुन्छ। ईश्वरको दृष्टिमा किमती स्टोनहरू पत्थरहरू हो तपाईँहरू। तर कहिले पनि म सक्दिनँ, पढेको छैन, म बुढी भएँ, म बिमारी भएँ, मलाई यो छैन त्यो छैन, म यस्तो म बस्नुपर्छ होइन। खेतमा जाँदा खेतमै हुनुहुन्छ, कटेरामा बस्दा प्रभु कटेरामै हुनुहुन्छ, दाउरा चिर्दा प्रभु दाउरा चिर्दा सँगै हुनुहुन्छ, तपाईँ भारी बोक्दा प्रभुले पनि भारी बोक्नुहुन्छ, भोकै बस्दा उहाँ पनि छेउमा बसेर भोकै बस्नुहुन्छ। हर समय, हर घडी, हर परिस्थितिमा प्रभु हाम्रो साथमा हुन्छ। केवल त्यति बेला मात्रै साथ दिनुहुन्न जति बेला हामी पापभित्र पसेको हुन्छौँ। धार्मिकतामा राज्य गर्ने परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ। आमेन। हालेलुया। यसकारण परमेश्वर तपाईँलाई दर्शन दिएर भन्दै हुनुहुन्छ, प्रभुले भन्दैछ नडराऊ। अनि यसकारण फिलाडेल्फियाको मान्छेले भन्दैछ हामी त खाँबो बनाउँदा त भएन, अब हामी सुसमाचारको खाँबो, हामी धेरै आत्माहरू छौँ, परमेश्वरको लागि मण्डली खडा गर्छौँ। त्यो चाहिँ विश्वव्यापी मण्डली हो। संसारको अन्तसम्म मण्डलीले विश्वासको झन्डा खडा गरोस् भनेर त्यस्तो अवस्थामा दर्शन देख्ने फिलाडेल्फियाको मण्डली। आज तपाईँहरू यहाँभित्र बस्ने भाइ बहिनीहरू जस्तै परिस्थिति किन नहोस्, तपाईँले स्वर्गको दर्शन देख्नु भएको छ। आमेन। हालेलुया। कहाँको दर्शन? तपाईँ सब आमालाई म हामी स्वर्गको दर्शन देखेको छौँ। हामी मामुली होइन, ईश्वरको दृष्टिमा जोसुकै, तर तपाईँ र म परमेश्वरको लागि उहाँको रगतले किनेको छोरा छोरी। त्यस कारण तपाईँले मागेको भन्दा बेसी दिइसक्नु भएको छ, पाइसकेको पछाडि नफर्किनुहोस्, अगाडि बसेर काम गर्नुहोस्। पूर्ण आन्टीले के भन्नुहुन्छ, अर्को वर्षतिर यहाँ परमेश्वरले फेरि ल्याउनु भयो। हेर्नुहोस् त, म हिजो अस्ति झन् मरिसकेको मान्छे फेरि प्रभुले आइदिनु किन दिनुभयो? अगाडि आएर यहाँको बहिनीलाई अगमबानी भनेको थिएँ। त्यो अगमबानी बोलेको एउटा आमा अगमबानी बोलेछ, पूर्णिमा आमा भन्ने दार्जिलिङबाट आए। अगमबानी सुनेर यहाँनिर हामीहरू अमेरिकामा त्यो 50वटा स्टेटमा आयौँ, त्यो अगमबानी बोल्ने आमाको भनेर खोज्नु थालेछ। एउटा पास्टरले चाहिँ भन्नुभएछ, पत्रीमा यसरी अगमबानी पूर्ण आन्टीले भनेको मैले सुनेको भनेर। अनि उनीहरूले मलाई खोज्नु थालेछ। एक दुईजनासँग भेट भयो। अनि मैले भने खोज्नु आउनेसँग त प्रभु भेट हुँदैछ, उनीहरूले मसँग भेटेर हामी सेवा गर्दैछौँ, प्रार्थना गर्दैछौँ, तर अब त्यहाँ बसेको लागि त म कसरी जानु? मलाई त्यहाँ बस्नेहरू छोरीको भाइ बहिनीसँग पनि त भेट्नु मन छ, उनीहरूलाई के इन्करेजको वचन दिनु, के भन्नु उनीहरूलाई? हिजो अस्ति खुर्माबाट के अरे बेलडाङ्गेमा गएँ, अनि आज तपाईँहरूको बिचमा म धन्यवाद चढाउँछु यो सेवा आयोजित गर्ने प्रिय भाइ बहिनीलाई, पास्टर बाबुहरूलाई, जसले चाहिँ परमेश्वरको योजनामा यो काम सुरु गर्नु भएको छ। यसकारण प्रिय, हामीले के भन्दै हुनुहुन्छ, परमेश्वरदेखि तल आउने यरूशलेम र मेरो आफ्नै नाम लेखिदिनेछु। हामीले काम गरेको ठाउँमा हामी सारा सन्तगणहरू, हाम्रा नानीहरूले पनि आशिष पाउँछ। तपाईँ जे काम गर्नुहुन्छ त्यो तपाईँमा भएको आशिष आफ्नो छोराछोरीले गर्दै पाउँदै जानेछ। जसको कान छ त्यसले सुन्नुहोस्, आत्माले मण्डलीलाई। यसकारण तपाईँ आफ्नो बेला लगाउनु, म कसरी भए पनि जलोन टेकेर भए पनि म सेवा गर्छु। म मरण जस्तै परिस्थितिमा म गर्छु भने प्रभुसँग भन्छु। अनि हेर्नुहोस् त, मैले बिमारसँग विजयी हुने एउटा मैले ठुलो चाबी पाएको छु। मेरो दुःखसँग मैले विजयी हुने चाबी पाएको छु। खेदो र निन्दाभित्र विजयी हुने चाबी पाएको छु। चाबीको गुच्छा मेरो कन्धामा छ। अनि त्यो चाबीको गुच्छा तपाईँको कन्धामा प्रभुले राख्नुभयो। हर कुरो तपाईँ कसरी विजयी हुने, यस्तो दुःख र कष्टमा तपाईँले आफ्नो घर संसार बन्द श्रीमानसँग कस्तो खोले फाँडो खाएर पनि त्यो समयमा बस्नुभयो। मलाई याद छ, म यहाँको मान्छे हो, यहाँ बसेको मान्छे हो, म यहाँ बसेको आमा हो, यहाँ भाइ बहिनीसँग मेरो हृदय गाँसिएको हो। यहाँ पनि म अहिलेसम्म म रुन्छु दार्जिलिङमा पनि। अनि तपाईँहरूको लागि मलाई थाहा छ र तपाईँहरू दुःख सुखको साथ गरेर तपाईँहरू आयु साथ। हालेलुया। किन? मायामा, छोराछोरीको मायामा। हालेलुया। श्रीमानको मायामा। हालेलुया। तपाईँको घर तपाईँको लागि स्वर्ग हो। मायामा श्रीमान र श्रीमती भएर त्यो एउटा भाँडा पनि तपाईँले मायामा किन्नु भएको छ, त्यसको पनि माया लाग्छ। आमेन। हालेलुया, हालेलुया। त के परमेश्वरको घरको लागि हामी माया नगर्ने? परमेश्वरको भाँडा बर्तन त हामीहरू हो त, मन्दिरको भाँडा हामीहरू हो। अब यसमा हामी खिया लाग्नु दिँदैन। हालेलुया। अब यसमा पानी भरेको भरेको हुन्छ, आत्माको अभिषेक आएको आएको हुन्छ। आमेन। अनि यो भाँडो सोझो सफा हुँदै जान्छ। अनि तपाईँमा परमेश्वरको दर्शन हालिदिनुहुन्छ। अनि यरूशलेमको भाँडामा अबदेखि के हुन्छ तपाईँमा? मैले किन तपाईँलाई यत्रो भन्दैछु, अन्तिम वचन भन्दैछु ल। आउनुहोस्, जकरिया 14मा आउँ ल। जकरिया 14 निकाल्नु सबैले ल। बाइबलमा के लेखेको छ? के मिठो कुरा ओ प्रभुले हामीलाई कस्तो राम्रो कुरा प्रतिज्ञा दिँदै हुनुहुन्छ। हेर्नुहोस् त, जकरिया 14 अध्यायको 21मा, निश्चय यरूशलेममा र यहूदामा भएका हरेक भाँडा सेनाका परमप्रभुको निम्ति पवित्र ठहरिनेछ। तपाईँहरू जुन जुन धरानका भाइ आउनु भएको छ, अघि मसँग भेट हुनुभयो, तपाईँ यहाँ सबै प्रतिका प्रिय भाइ बहिनीहरू हामी जति पनि छौँ, निश्चय नै हामी परमेश्वरको यरूशलेमको हामी भाँडाहरू हौँ। कहाँको? मन्दिरको भाँडा। हामी पहिला प्रभु नपाउँदा लोटा मस्कायो, 108वटा बत्ती जलायो, पानी हाल्यो भाँडामा, भोलि बिहान बासी भयो, फेरि पानी फ्याँकिदियो, फेरि ताजा पानी हाल्यो। अथवा केराहरू दागी नलागेको अम्बकहरू ल्यायो, धुप सेन्की गर्यो, गर्यो। वास्तवमा परमेश्वरलाई चढाउने फल त तपाईँ र म रहेछ, चाउरी नपरेको, दाग नलागेको, गलाती 5:22को फलहरू। आमेन, हालेलुया। अनि तपाईँ र म भाँडा रहेछ। कहाँको? परमेश्वरको भाँडा, मन्दिरको भाँडा। त्यो कस्तो चाहिँ भन्दा एउटा नयाँ भाइ बहिनी तपाईँले ल्याउनु भयो चर्चमा, तपाईँ परमेश्वरको भाँडा। अनि हेर्दैछ तपाईँले कति राम्रो परमेश्वरको लागि दसौँ अंश उठाउँदैछ। तपाईँ त्यो भाँडाबाट यो बहिनीले त्यो कुरा सिक्छ। त्यही भाँडाबाट पानी पियो त्यो बहिनीले, त्यही भाँडाबाट त्यो कुरोहरू सिक्यो, एउटा असल मण्डलीलाई दिनुपर्ने कुरा। अब यो बहिनी पनि दसौँ अंश चढाउनु। अब तपाईँ सुसमाचार प्रचार गर्ने, अर्को आयो अर्को आत्मा तपाईँसँग सङ्गति गरे, ऊ पनि सुसमाचार प्रचार गर्ने भयो। तपाईँ त्यो यरूशलेमको भाँडा यहाँ हेर्नुहोस्, निश्चय यरूशलेममा र यहूदामा भएको हरेक भाँडा, मण्डलीको हरेक भाँडा परमप्रभुको निम्ति पवित्र ठहरिनेछ। तपाईँ र म हामीहरू येशू ख्रीष्टले रगतले किनेको भाँडाहरू हौँ, धोइएका भाँडाहरू हामी। अब र बलिदान चढाउने सबै मानिसहरू आएर त्यहीबाट लिएर त केमा नै बलिदानको मासु उमारिन्छ। तपाईँ जस्तो हुनुहुन्छ, जे सेवा गर्दै हुनुहुन्छ, त्यो भाइ बहिनीले आमा बाउले सबै त्यो सेवा गर्दै जानेछ। त्यो गरेको कारणले आजसम्म फिलाडेल्फियाको मण्डली बाँचेर गयो। फिलाडेल्फियाको मण्डली, हालेलुया। तपाईँले यहाँनिर पुरा सेवा गर्नुहोस् ल। हामी त यहाँ छोड्यो नि यता, र पनि तिमीहरूले कतिवटा चर्च बनाएको नि त। हामी त यहाँ त पुरै हाम्रो त 10वटा छोरी मण्डली भइसक्यो। तपाईँहरूको फोन गरेर सोध्नु त, युएसएको त कता कता 50वटा जग्गाको पर्छ स्टेटहरू। हामी त कोही एउटै मण्डली छ, कोही कोही यस्तो सेवा गर्ने भयौँ। हालेलुया। कि त भन्नु, तपाईँले छोडेको दर्शन म पुरा गर्दैछु। तपाईँले यहाँ छोडेको आँसु, तपाईँ जानुभयो, उहाँ बसेर हाम्रो लागि प्रार्थना गर्नु हुँदैछ, हामीले पुरा गर्नु सकेको छैन। त्यहाँको भाइ बहिनीलाई उठाउनुहोस् प्रभु, धेरै सेवा गर्नेछ। त्यहाँबाट खबर जान्छ, यहाँ यति मण्डली खडा भयो, आज यति नानीहरूले ब्याप्तिस्मा दिँदै त्यहाँको भूमिमा, सात समुद्र पारमा त्यहाँ पनि भन्छ हालेलुया भनेर भन्छ। कसकोबाट काम भयो? पत्री क्याम्पबाट, विभिन्न ठाउँको क्याम्पबाट तपाईँको चर्च भवन बनिँदैछ। ओ, आज त 50 जना ब्याप्तिस्मा लियो। हालेलुया, आमेन भन्नुहोस्। आमेन। बाहिरकोले आमेन। जब हामी परमेश्वरको शक्तिशाली वचन आमेन भने त्यस्तै होस् होसमा। हालेलुया। प्रभुले यो दर्शन दिएर तपाईँलाई अगमवाणीको वचन आज मलाई यहाँ पठाउनु। हालेलुया। त्यसकारण प्रभुलाई धेरै धन्यवाद होस्। तपाईँ जे सेवा गर्नुहुन्छ, म किन त्यसो भनेको भनौँ, मेरो नानीले बाबा त अब छैन, 8 महिना भयो, हाम्रो मण्डलीमा कन्भेन्सन आएको छ आमा, बाबा त पैसा लिएर जानुहुन्थ्यो अरे, बाइबल उमेरले भनेको, अनि त्यहाँ उभिरहनुहुन्थ्यो अरे, कतिजना आमाहरू आउँछन्, हो बहिनी बिचराहरूको रेजिस्ट्रेसन पैसा हुँदैन, छैन रेजिस्ट्रेसन फिस तिर्नु, बहिनी कतिजना सबैलाई स्पोन्सर गरिदेऊ है भनेर पैसा दिएर अङ्कल आउनुहुन्थ्यो। यो कुरा बाइबल उमेरले भनेको मेरो छोरीले सुन्यो। मेरो छोरीले भन्यो, आमा यसपालि बाबा हुनुहुन्न, बाबा खसीको आएको, मलाई पैसा दिनु। बाबाले त मण्डलीमा यसरी सेवा गरेको रहेछ, बाइबल उमेरले भन्यो आज हाम्रो कन्भेन्सन लाग्यो, तपाईँले पैसा दिनु। मेरो छोरीले उभिएर स्पोन्सर फलाना बढी तपाईँको यहाँ फलाना तपाईँको छ। म कति खुसी भयो। कहिलेकाहीँ दुःखको घटनाभित्र परमेश्वरले सुखको घडी ल्याउँदो रहेछ। मेरो प्रिय नानीहरू, मैले हराएँ मेरो श्रीमानलाई, तर श्रीमानको दर्शन मेरो छोराछोरीले भाइ बहिनी टाढो गएको छ। उनीहरूले यहाँ तपाईँहरूको लागि धेरै प्रार्थना गर्छ, म उनीहरूसँग प्रार्थना गर्छु मेरो भाइ बहिनी। अनि म अब यसपालि गएर भनिदिन्छु, उनीहरूलाई भेट्छु म मङ्गलबार बिहान भाइ बहिनीसँग त्यहाँ बसेर। उनीहरूले उठेका छन्, तपाईँको दर्शन त्यहाँ गरेको माया र प्रेम छोडेर आएको, अब रहल भाइ बहिनीले पुरा गर्नेछ। अनि हामी ऱ्याप्चरमा अँगालो मारेर हाँसेर, हालेलुया, अँगालो मारेर हाँसेर एकैचोटि उडेर जानुपर्छ हामी, हो कि होइन? आँखाको झमकमा भनेको छ। हालेलुया। त्यहाँ पनि यहाँ पनि सारा संसारका मान्छे हामी भेट्नेछ। त्यसकारण प्रिय, यो फिलाडेल्फियाको मण्डली आज हामी हाम्रो मण्डलीको दर्शनलाई पुरा गर्नेछौँ। आमेन। अनि हाम्रो जीवनबाट हामी त्यो चाबी यो सुसमाचारको बन्द भएको छैन। अब धेरै सेवा गर्नुपर्छ। सुसमाचार बोका बन्द हुनु अघि तपाईँले गर्दै गरेको काममा इमानदारले गर्नु, नत्र भने खोसेर परमेश्वर लगाइदिन्छ। अनि हामी लोभ गर्नु पर्यो, प्रभु मेरो मुकुट चाहिँ बाहिर किन नजाओस्। र प्रभुले हामीलाई प्रशस्तै आशिष दिउन्। हामी अब बहिनीलाई अथवा साथीभाइ तपाईँहरू सँगै हामी प्रार्थनामा जानेछौँ होला।